नास्तापछि
ल बल्ल सुरु भएको। ल भन।
अब हामी बिहानको नास्ता लिँदैछौँ, मकैको रोटी।
गुड मर्निङ दिनु न यहाँ।
गुड मर्निङ अरे ल। यता देखाउ त।
गुड मर्निङ है ल। मक्की दी रोटी अनि यो के हो?
सरसों साग नहीं,
सरसों त साग नै है।
दुईटा खाइ नि हार्छ यसले।
होइन ल राति यो
हनी सिंह
नभन्ने सिंह
तान्न के हो?
बन्नी सिंह
ल्याइदिनु पर्ने।
तरकारी बरु प्लास्टिक हालेर लैजाउँ तताएर खानुहुन्छ।
मकै नै हो।
हजुर,
सेतो मकै हो त। अनि
हाम्रो यहाँ सेतो मकै हो।
यो मकैको रोटी हो?
हजुर। पास गरिदिउँ, पास गरिदिउँ।
ल हामीलाई दाइले मिठो खुवाएर
कसै भएन भने उता जानु होला भन्नु।
यहाँ राम्रोसँग सुताउनु हो।
मैले नि त्यो अब फेरुवा दाइले, हिमालयन दाइले भन्नुभएको थियो नि त, अनि हजुरलाई कल गरिहालेँ किनकि बेस्ट सर्भिस मैले हजुरलाई दिनुपर्छ कि दाइले पठाउनुहुन्छ। अनि दाइले धेरै प्रमोट नै गर्नुभएको छ नि त यो ठाउँलाई। अनि मैले फर्स्ट प्रायोरिटी हजुरलाई दिनुपर्छ कि दाइले पठाउनु भयो भने चाहिँ, त्यही भएर हजुरसँग कन्फर्मेसनको लागि कतिचोटि कल गरेको मैले।
ल हजुरले एकचोटि भनिदिनु त हजुरको नाम अनि यहाँ होमस्टेको नाम।
मेरो नाम कविन्द्र सिंह धामी, कविन सिंह धामी भनिन्छ निकनेम। अनि होमस्टेको नाम चाहिँ टेबिन होमस्टे, सिटी अपिमा लेकमा, देवेन्द्र जागरीको।
हजुर,
देवेन्द्र जागरीको घर कता भन्दा सबले थाहा पाउँछ।
एकचोटि कन्ट्याक्ट नम्बर भनिदिनु।
Contact number 9764434070। अनि मेरो मामाको चाहिँ देवेन्द्र जागरीको चाहिँ 9865910091।
ल धन्यवाद है, हजुरले एकदम मिठो खुवाउनु भयो। यही हो है हाम्रो होमस्टे। ल अब हामी हिँड्न लाग्यो। भ्यू यस्तो छ। र हाम्रो अब क्रिकेट खेलिरहेको हुनुहुन्छ यहाँ हिँड्दा हिँड्दा। ल यही once more, once more, once more, once more, once more. त्यो वैसे ही। यही यही यही।
पाकिस्तानी वाला है।
लास्ट कमेडी हँसाउनु। हजुरको नाम के अरे?
झुनसिङ जागरी।
झुनसिङ जागरी। अघि के भन्नु अरे?
नेपाली काङ्ग्रेस भनेको।
नेपाली काङ्ग्रेस। ढोकर ढोकर
ढोकिसक्यो। ल ढोके है।
टोली पछि मुड। एउटा फोटो खिच्नुपर्छ क्या है। ल फोटो खिचौँ, फोटो खिचौँ। यस्तो छ है भ्यू। पेरिस डाँडा।
सुरुमा भिडियो भन्छ क्या।
We are here. Okay.
Okay.
Our plan is here.
Yes, sir.
If you don't make it, we will stand Dholakpur.
Yes, sir.
You understand?
Yes, sir.
Let's march.
Yes, sir.
यति हाइटमा छौँ हामी। ओइ हिमाल पछाडि।
माथि सिटीभन्दा उतापट्टि, सिटीभन्दा यतापट्टि। फेरि हामी झरेछौँ होइन,
विश्वास हेर त यहाँ, विश्वास 8x हेर्न,
धेरै तल आइयो नि।
2000मा आइएछ हेर्नु न।
8x। के भयो यहाँ? यहाँ इन्ट्री गर्नुपर्ने हो?
थाइकोटमा आएर हामीले इन्ट्री गरेका छौँ। पर पर्सन 100 रुपियाँको दरले यहाँ चार्ज लाउनु रहेछ।
टाइटै होला।
यो निकुञ्ज क्षेत्र प्रारम्भ हुने भएकोले यहाँ 100 रुपियाँ लिनु रहेछ होइन।
हिजो गएको 9-10 जना पनि त्यो पनि त्यसमध्ये आधाजना चाहिँ
यहाँ इन्ट्री गर्नुपर्छ सबैले?
हजुर,
सीमादेखि गए, आधा गइसकेको
ए
100 रुपियाँ तिरेर यहाँ इन्ट्री गरेका छौँ।
छ।
अनि फरेनरहरूको लागि कति खाने इन्ट्री फी?
फरेनरहरूको लागि 2000 रुपियाँ छ, पर पर्सन 2000 हो।
2000 पर पर्सन। हजुर
सार्क राष्ट्रहरूको लागि चाहिँ 500 पर्छ, नेपालीहरूको लागि 100 रुपियाँ छ।
हजुर। ए हस्, thank you. हस्
ल शुभ यात्रा छ।
हस् हुन्छ, धन्यवाद।
अगाडिदेखि तपाईँको दुई बाटो छ यहाँनिर खोला पारीदेखि, थोरै नझुक्किनु होला, कोही कोही झुक्किन्छन्।
हजुर।
वारी वारी जानु,
कुन जाने त?
बायाँतिर जाने सिग्नल छ, सिग्नल हेरिहाल्नु होला।
ए सिग्नल।
ए
कोही कोहीजना नहेरिकन जान्छ, हिजो त कोहीजना माथि गयो 4 घन्टा हिँडेर अलि वापस आएछ।
उता पारी गएछ नि,
हो,
त्यो सिग्नल हेरिहाल्नुपर्छ दुई बाटो भएपछि।
ए हस्, thank you sir. आज हामी हिँडेको दोस्रो दिन भयो। अपी हिमाल बेस क्याम्प पुग्ने भनेर हिँडेछौँ। हेरौँ अब हाम्रो हिँडाइले कहाँसम्म लान्छ। हिँडेछौँ। अहिले चाहिँ खाजा खाएर हिँडियो बिहान, त्यहाँ मक्की दी रोटी खाएर मजा आइरहेको थियो। थके लाग्यो, त्यही भएर त्यस्तो धेरै बोल्दै हिँडेको छैन। भ्लगहरूमा भिडियोहरूमा बोलेको छैन, ठाउँ ठाउँमा बोलेको छु, नत्र हिँडेको खिचिराखेको। सास फुल्छ हिँड्दै, बोल्दै खिच्यो भने, बोल्दै हिँड्दै खिच्यो भने, त्यही भएर कमै गरेको। मैं तो थक गई, मैं तो थक गई, मैं तो थक गई।
टाढै रहेछ अब यतातिर गइरहेको।
आज तर हिँड्यो, यस हिँड्यो।
यता शीतल भएर पारी जानु परेको हो, शीतलमा तान्नु मात्रै धेरै।
शीतल भएर हिँड्यो।
अहिले पानी पर्ने देखाएको छ, त्यसै स्लो भइहाल्छ।
पानी पर्ने कति बजे? रेनकोट ल्याएन यार बुढो, रेनकोटै छैन, किन्न आउला नि।
2-3 बजी आउँछ। कहाँ पाउने हो, किन हाल्नुपर्छ नि त्यस्तो।
ए बिर्सेछु कि सम्झेको थिएँ, बिर्सेछु। खोला कत्रो ढुङ्गो। दारिसुवा। हाम्रो 4जना अघि छन्, 2जना यहाँ भयो, 6जना, 7 8 9, 3जना पछाडि छन्। हामी बिचमा छौँ अहिलेलाई। अर्को टोली ऊ त्यहाँ छन् कि जस्तो लाग्यो अरे। ऊ त्यहाँ कता गयो? यो हुन् हाम्रो टोली। आहा, ओहो, पहिरो गएको कि रुख पल्टेको? पहिरो नि गएर रहेछ, रुख नि पल्ट्यो रहेछ। ए ओ सिट, हाइट हाइट हाइट। ओहो, बवाल भएछ त।
राइट। 2500 छिरछिरे 2500 2500मा आइयो। ओहो
आउँछ त्यहाँ माथि भेडा त्यो ठ्याक्कै धौलीबाट छ।
सायाको कति टाढा छ?
आएको
ए के अरे सिमार, के सिमार?
हिँड्न कतिको सकिन्छ?
सकिन्छ।
एक घन्टा।
के अरे सिटीबाट 3.5 घन्टामा आइएको।
अनि खाना खान सिमार जाने हो तपाईँहरू?
होइन, भन्न खोजेको हिँड्न कतिको सकिन्छ भनेर सोध्नु थियो नि त, त्यही भनेको।
3.5 घन्टामा यहाँ पुग्नु भएको?
3.5।
त्यतिकै हिँड्नु भएको तपाईँहरू? कसरी राम्रै हिँड्नु भएको? एक घन्टा लाग्छ। एक घन्टा।
कस्तो पेट छ ठाडो?
त्यति टाढो छैन, टाढो चाहिँ 5-10 मिनट मात्रै हो।
एक घन्टा रे, ल हिँडौँ एक घन्टा त। यो ठाउँको नाम के हो?
के अरे
चिरचिरे
होइन त नि, छुट्टिएर नि के भात खान्छ नि।
के? अँ के कस्तो कुरा गरेको होला क्या, हेब्बी झ्याउला थर्काइदिन्छ अहिले।
मैले थर्काइदिएको त डिसिजन बनाइसकिन सोधेको अन्त।
ओहो रास्ता बन्द, रास्ता बन्द, रुख ढले यता रहेछ क्या। ए यार खुट्टे जम्यो क्या, त्यो त्यहीँ बस्यो, थाहा छ बस्यो त्यो त्यहीँ। यस्तो डेन्जर छ। ओहो हाइट लास्ट गाह्रो भयो तर सबसे छिटो ग्रुप हिँडेकै ग्रुप हामी। थक गई मैं तो, फिर से थक गई, थक गई।
त्यही सिसा हाल्नु पऱ्यो है।
ए दिदी आएन, कहिले आउँछ रे?
होला नि अझै आधी घन्टा।
कतिको थकेला?
यो दुखेछ खुट्टा त केही नै भएन।
अब त आउला नि, भोक लागिसक्यो। हैट हाय हाय, खुट्टा लामो भएको कामला। हेलो भनिदेऊ, तिम्रो नाम के हो नि? हजुर रोचनी। ए ल आयो है आयो, हाम्रो खाना खाने ठाउँमा आयो। यत्रो सङ्घर्षपछि 1:30 कि 2 भयो क्या, खै कति भयो? आयो आयो ल सिमर सिमर आइयो। थियो थियो खाना खाइयो?
अहिले हामी एक घन्टा भयो आएको।
बाल गरेर आउँदा नि हामीलाई बाल भएर को हो के हो?
बाल भयो बाल म
बाटोमा हिँडेको मान्छेसँग बोल्ने तमिज छैन।
छैन।
त्यो 5वटा पहिला हालिदियो भने
छैन। त्यो पाँचवटा पहिला रेडी गरिदियो भन्नु।
ल
राजमा खाऊ न है खाऊ।
च्याङ्राको मासु कुरेको के दोस्त। के भयो कान्छी, के भयो?
के रहेछ कान्छीको नाम? रोशनी।
रोशनी।
रोशनी के जागरी
च्याङ्रा है,
सुडी रहेछ।
सुकुटी हो, सही मिठो यार भात।
दाल पनि यता पनि। खोइ चाहन्छ एउटा।
पानी पर्दैछ, रेनकोट ल्याएन, पानी परेछ। यो पानीले ल्याङ हाल्न जस्तो छ। पानी परेर हल्का हल्का सेम सेम तुयालो लगाउनु लाग्यो, चिसो डेन्जर बढ्यो, चिसो वाइल्ड बढ्यो केटा हो। पानी पऱ्यो, रेनकोट छैन। म सबभन्दा अगाडि हो, सबलाई पछि छोडिदिएको। डेन्जर रिस उठ्यो अनि हिँड्न मन लागेन अनि एक्लै पर्समा गीत बजाएर सही सही ल्याम ल्याम हिँडेको। अब पानी पऱ्यो, अब अझै हिँडिन्छ। Let's go. बाटो बाटै रहन्छ, खच्चड हिँड्ने बाटो रहेछ। यस्तो छ यहाँबाट, अनि त्यहाँ माथि गएर अनि उता। भल्ले खोला, पानी पऱ्यो यार, पानी पऱ्यो, यहाँ बस्नु पऱ्यो। पानी परिदियो यार, सेन्टी भइयो नि त, पुरा सेन्टी भइयो यार, सेन्टी भइयो। पानी परिदियो, यहाँ बस्ने ठाउँ छैन क्या, बन्द, वहाँ पुग्नुपर्छ क्या। यो बन्द छ जस्तो छ क्या, सही रहेछ, वहाँ जानु पर्ला जस्तो। ऊ यहाँ चाहिँ बन्द छ जस्तो लाग्यो, यहीँ बस्नु पऱ्यो। यहाँ रहेछ बस्ने ठाउँ। त्यो ल भेडाहरू आफ्नो गोठतिर जाँदैछन् है, पानी पऱ्यो। अनि मस्तै बसेको यहाँ। पानी पऱ्यो, असिना पऱ्यो, सानो सानो यसरी हिँडेछ, रेनकोट छैन मेरो। चर चिसो पानी यार अति है। आफ्नो चाहिँ रेनकोट नपऱ्यो, नपऱ्यो माथि गएर। कता जाने हो?
अब जाने बाटो उता रे।
रेड हाउस जाऊँ, रेड हाउस जाऊँ कि हेर्दा राम्रो छ त्यहाँ, आनन्दले पाइयो लागि।
हजुर
यताबाट जाऊँ न, तर उता ठ्याक्क त्यहाँ निस्किनु तर।
ले होइन कता भिजियो घोच्दै चिसो
रुच्दै र पस्दै आएका हामी
हेर्छु गरे। ए लास्टै चिसो भयो धन्न। त्यो अस्तिको खुकुरी रहेछ र त्यति नहाने भए म कहाँ सक्थेँ, म पुरै भिजिसकेको छु तल मान्छे। खुकुरी नहानेको म त सक्दिनँ। ठाउँ हो कि होइन, बस्ने ठाउँ पाए बस्ने हो, पानीमा रुचेर जान्न सक्दिनँ। धौली ओढार आइयो 34। ओ दाइ कहाँ गएको? पहिला यहाँ सोधौँ न, सोध्नु त। ओ दाइ हँ यता ह, हिँड्नु न त ल छिटो छिटो। पहिला सोध्यो हुन्थ्यो, जहाँ पायो त्यहीँ ठिक हुन्थ्यो कि। यस्तो चिसो भयो कि
तपाईँ हो रुम होला नि है? 9 जनाको।
कति?
9 जना। हजुर जुत्ता यतै खोल्ने।
राम्रो भयो।
झगडा पनि बढी हुन्छ त्यहाँ, किनकि लोकल मान्छे त सुध्रिने होइन, फोहोर त फाल्ने नै हो, त्यही भएर झगडा बढी हुन्छ त्यहाँ।
सुध्रिने
त्यो मन्दिरको तालमा पोखरीमा कस्तो
गङ्गासागर पोखरी झगडा बढी हुन्छ त्यहाँ त्यहीको लागि। अब यस्तो कि हामीहरूको सबै पूजापाठ बढी मान्ने हो।
पूजाको त्यहीँ विसर्जन गर्दाखेरि
यसरी चिसो भएर कपडा फेरेर सुकाउँदै ताप्दै यस्तो रमाइलो। कतिको भिजियो आज पानीमा?
दह्रो भिजियो, सलक्कै भिजियो। रेनकोट ल्याए पनि रेनकोट यहाँबाट पुवाल पऱ्यो, यहाँबाट पानी छिरेर तल सलक्कै भिजियो। अहिले यहाँ आगो ताप्न बसेको बल्ल सबै सुकियो सर्राक्कै। चिसो भने खासै भएको छैन।
नगरपालिका पनि अब 10 दिनमा एकचोटि आउने हो, मान्छेले
ल खाना खाइन्छ होला एकछिनमा, अनि त्यसपछि सुतिन्छ आज सबै।
अमित गयो खाना?
हामी धौली ओडारमा खाना खाँदै है। अब
विश्वास भागेछ नि समरबाट, सिमर होइन, सुभाष र विश्वास।
को को भाग्यो अरे? किन भाग्यो अरे?
लात खाने भयो त्यसले।
किन भाग्यो मलाई बोल्न नि, नाम लिन नि मन लाग्छ, बोल्न नि मन लाग्छ।
चाहिँ मेरो लात खान्छ? किन
भन्नु
किन भागेको नि होइन, त्यसले चाहिँ मेरो लात खान्छ।
के भयो भन्नु न डिटेलली।
के गाह्रो भयो कि त्यसलाई, हामीसित हुँदाखेरि झिनिरहेको थियो, पछि दोस्तीसित झगडा भएर गरेछ अनि मा भागेछ। त्यसले चाहिँ पोखरा गएपछि चाहिँ
झगडा गरेको होइन, उता जान के अरे माथि उक्लिन मन नलागेर रिस ममा पऱ्यो।
यही हो।
ल मासु सहित के को मासु अरे?
खसीको।
खसीको।
ट्याक्क अब खाना खाने बेला भइसकेको छ। यता हाम्रो
यस्तो चिसो।
यो के अरे यता बाक्रा राति राति
छातीमा हान्न माटो, छातीमा हान्न, छातीमा।
बाघ होइन स्यालो। ल good night.
Welcome to good night है।
Welcome to good night.
लु त जा, एकजना आउनै बाँकी छ मुला।
कता उता जाऊ ब्यान्डको भाइ।
कता कता हो र हजुरले मतिर नटन्नु ल, म त दुईतिरको बनाउँछु।
राम्रो हो त।
उताको न उताको भयो त अनि।
यस्तै छ आज अवस्था, के जस्तो नि कान्छा के कान्छ।